नेपाल पश्मिना उद्योग संघको आयोजनामा बिहीबारदेखि काठमाडौंमा नेपाल पश्मिना अन्तर्राष्ट्रिय एक्स्पो 2081 सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा माघ 12 गतेसम्म चल्ने पश्मिना एक्स्पोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभयो।
नेपालमा उत्पादित उत्कृष्ट पश्मिना सामग्रीहरूलाई प्रस्तुत गर्दै यस क्षेत्रको मौलिकता, गुणस्तर र राष्ट्रिय पहिचानलाई अझ सुदृढ बनाउने लक्ष्य लिइएको आयोजकले जनाएको छ। सो क्रममा उद्योग मन्त्री भण्डारीले प्रदर्शनीले नेपाली उत्पादनका नयाँ सम्भावनाहरू पहिचान गर्न र विदेशी लगानीलाई आकर्षित गर्न सहयोग पुर्याउने बताउनुभयो। उहाँले स्वदेशी लगानीलाई प्रोत्साहित गर्न र बाह्य लगानीलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेकाले सोही अनुसारको कानून बनाउन अध्यादेश जारी गरिएको धारणा राख्नुभयो। नियन्त्रणमुखी कानूनलाई परिमार्जन गर्दै स्वदेशी लगानीलाई प्रवर्धन मार्फत मुलुकको आर्थिक विकास गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ।
सरकारले आवश्यक कानुन एउटा फास्ट ट्र्याकबाट अगाडि बढाउन त्यो सरकारसँगको रहेको अधिकार। संसद नभइराखेका बेला सरकारलाई अहिले तत्काल कुनै निर्णय गर्नु पर्यो, नीतिमा परिवर्तन ल्याउनु पर्यो, त्यो नीतिले चाँडै प्रभाव राख्दछ भने सरकारको प्रस्तावलाई अध्यादेशको माध्यमबाट ल्याउने अधिकार छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालले धेरै राम्रा वस्तुको उत्पादन गर्न सकेको भन्दै यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरण गर्न आवश्यक रहेको बताउनुभयो। नेपालको पश्मिना धेरै मुलुकमा निर्यात हुने भएकाले यस क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
बाहिर जाँदाखेरि नेपालमा साँच्चै केही सम्भावना चाहिँ छैन, साँच्चै भन्नाले भनेर जुन एउटा हिसाबको नेगेटिभ हिसाबको जुन म्यासेज जुन बाहिर हामी जाँदाखेरि सुन्ने गरेको चाहिँ छौँ। वास्तवमा यो स्टलहरू चाहिँ हेर्दाखेरि माननीय मन्त्रीज्यू वास्तवमा धेरै धेरै राम्रो चाहिँ आइटमहरू वास्तवमा हामीहरूले प्रोडक्सन चाहिँ गरेको चाहिँ रहेछौँ र हामी कतिपय चाहिँ लोकल प्रोडक्ट्सहरू वास्तवमा हामीहरूले खाएर टेस्ट पनि गऱ्यौँ, जुन चिज चाहिँ नेपालको चाहिँ रियल चाहिँ भन्नाले यहाँको चाहिँ आफ्नै उत्पादनमा आधारित चाहिँ उद्योगको चाहिँ जुन प्रोडक्टहरू चाहिँ छ।
पश्मिना एक्स्पोको साथै मेक इन नेपाल एक्स्पो 2025 समेत भ्रिकुटी मण्डपमा सुरु भएको छ। एक्स्पोमा शुद्ध नेपाली पश्मिना, हस्तकला, कृषि र घरेलु उत्पादनको विशेष स्टलहरू रहेका छन्। मेला आयोजना अवधिभर 20,000 भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ।